त्योभन्दा अगाडि चाहिँ हामीले measurement of real expansivity of liquid by Dulong and Petit's experiment पढिसकेका छौँ र यो भिडियोमा हामीले करेक्सन अफ ब्यारोमिटर पढ्न गइरहेका छौँ। ब्यारोमिटर भनेको प्रेसर नाप्ने डिभाइस हो। एयर प्रेसर, एयरको प्रेसर, एटमोस्फेरिक प्रेसर नाप्ने डिभाइसलाई ब्यारोमिटर भनिन्छ। ब्यारोमिटर डिभाइस अब कस्तो हुन्छ भन्दाखेरि त्यो चाहिँ हामीले उसमा गएर हेर्न सकिन्छ। यो गुगल सर्चमा गएर गुगलमा सर्च गरेर नि हेर्न सकिन्छ ब्यारोमिटर डिभाइस कस्तो हुन्छ भनेर। अब यहाँ हल्का गराइदिन्छु। यसो थर्मोमिटर टाइपको हुन्छ, ग्लासको, भित्र मर्करी हुन्छ र यो चाहिँ एकतिर चाहिँ यसरी यसरी यतातिरबाट एटमोस्फेरिक प्रेसर हानेको हुन्छ, यतातिर चाहिँ मर्करी हालेको हुन्छ। अब यो मर्करीको यहाँ मर्करी भए पनि यो मर्करी चाहिँ यसरी यतातिर जाँदैन है, किनभने यताबाट एटमोस्फेरिक प्रेसरले धकेलिरहेको हुन्छ है। यो मर्करीको लेभल यहाँ यो मर्करी छ जुन, यो मर्करीको वेट हुन्छ जुन, यो वेटले के गर्छ, मर्करीलाई यतातिर धकल्छ, यतातिर जानलाई हैन। तर त्यो मर्करी यतातिर जाँदैन, किनभने यताबाट चाहिँ एटमोस्फेरिक प्रेसर बराबर भएपछि त्यो मर्करी त्यही पोजिसनमा रहिरहन्छ। जस्तै यो फिगरमा हेर्न सकिन्छ, यहाँ भित्र मर्करी छ, मर्करीको लेभल यहाँसम्म छ है। यो मर्करीको लेभल यहाँसम्म छ भनेदेखि मर्करीको लेभल किन यहाँ तलसम्म जाँदैन है, मर्करी किन यहाँ यसरी धकेलेर, यसलाई धकेलेर यताको माथि, यताको मर्करी चाहिँ माथि यसरी उ गरेर चाहिँ एउटै लेभल किन बन्दैन भन्दाखेरि यहाँको प्रेसर, यो जुन प्रेसर छ यो जिरो हो, यहाँको प्रेसर चाहिँ जिरो हो, रेफरेन्स प्रेसर। र यहाँ बाहिर प्रेसर छ एटमोस्फेरिक प्रेसर, बाहिर चाहिँ एटमोस्फेरिक प्रेसर छ। यो एटमोस्फेरिक प्रेसरले यसरी धकेलिरहेको हुन्छ, यताबाट एटमोस्फेरिक प्रेसरले यसरी धकेलिरहेको हुन्छ र यसलाई यही लेभलमा चाहिँ यसरी अड्डाएर राख्छ यो मर्करीलाई, ठ्याक्क त्यही लेभलमा है। मर्करी चाहिँ यसरी तल जाँदैन र मर्करीको लेभल जति छ त्यति नै त्यसको प्रेसर हो, त्यो हाइटले त्यसको प्रेसर दिन्छ है। अब यो बाहिरको एटमोस्फेरिक प्रेसर कम भयो भने, मतलब यो बाहिर जुन एटमोस्फियरको प्रेसर छ यो कम भयो भने के हुन्छ, यो लेभल तल सर्छ यसरी, यो लेभल के हुन्छ त यसरी तल सर्छ। यसरी चाहिँ ब्यारोमिटरले रिडिङ देखाउँछ है। अब यो मर्करीको लेभल तल सरेर यहाँ पुग्यो भने, यो लेभलमा पुग्यो भने के हुन्छ त, मर्करीको लेभल बाहिरको एटमोस्फेरिक प्रेसर जिरो छ भन्ने कुरा बुझिन्छ है। किनभने भित्र त हाम्रो के छ, यो जिरो हुन्छ। मर्करी लेभल यहाँ गइसके पछाडि त यो पुरै के हुन्छ, भ्याकुम हुन्छ, यति पुरै हैन, यति पुरै भ्याकुम, जिरो एटमोस्फेरिक प्रेसर, पुरै भ्याकुम हुन्छ, पुरै मर्करी यहाँ तल पुग्यो भने त्यसले के बुझिन्छ भन्दाखेरि बाहिरको पनि के रहेछ, जिरो रहेछ है। तर बाहिर एटमोस्फेरिक प्रेसर हाम्रो के हुँदैन, जिरो छैन, त्यही भएर चाहिँ हाम्रो के छ त, मर्करीको लेभल यहाँ माथिसम्म छ। यसरी यहाँ सर्टेन प्रेसरले यसलाई अड्डाएर राखे, मर्करीको लेभललाई यहाँसम्म अड्डाएर राखेछ। अब यो थियो ब्यारोमिटरको कुरा। ब्यारोमिटरले कसरी एटमोस्फेरिक प्रेसर मतलब बाहिरको एयरको प्रेसर चाहिँ कसरी देखाउँछ भन्ने कुरा थियो। अब चाहिँ हामी चाहिँ करेक्सन अफ ब्यारोमिटर भन्नाले करेक्सन, अब त्यसको हामी करेक्सन गर्दैछौँ है। भनेपछि करेक्सन किन गर्नुपर्छ त भन्दाखेरि फोर्टिन्स ब्यारोमिटर, फोर्टिनले बनाएको ब्यारोमिटर, त्यसमा चाहिँ ब्रास स्केल छ है। यो स्केल चाहिँ के हो भन्दाखेरि ब्रासको हो, मेटलको हो, त्यो ब्रास मेटलको स्केल हो है, एलोय हो ब्रास। र त्यो स्केल चाहिँ क्यालिब्रेटेड गरेको छ 0 डिग्री सेल्सियसमा। जुन यसमा मर्करी जुन हाल्दाखेरि चाहिँ हामीले जुन टेम्परेचर कुन रिफरेन्समा लिएको भन्दाखेरि 0 डिग्री सेल्सियस टेम्परेचर रिफरेन्समा लिएर चाहिँ यसभित्र यो मर्करीको डिजाइन गरेको थियो ब्यारोमिटर, ठिक छ। भनेपछि and the mercury is adjusted at the same temperature, मर्करीलाई पनि त्यहाँ राख्दाखेरि त्यही टेम्परेचरमा 0 डिग्री सेल्सियसमै मर्करीलाई यहाँ राखेको हो है। भनेपछि if the room temperature is greater than 0 degree Celsius, room temperature चाहिँ यदि 0 डिग्री सेल्सियसभन्दा बढी छ भने हाम्रो के हुन्छ, मर्करी पनि एक्सपान्ड हुन्छ र यो ब्रास स्केल पनि के हुन्छ, एक्सपान्ड हुन्छ। यो स्केल पनि एक्सपान्ड हुन्छ, यो मर्करी पनि के हुन्छ, एक्सपान्ड हुन्छ। त्यसले गर्दाखेरि हाम्रो रिडिङमा चाहिँ एकुरेट हुँदैन, रिडिङ चाहिँ हाम्रो एकुरेट हुँदैन है। अब रिडिङ किन एकुरेट हुँदैन भन्दाखेरि यसको एक्सपान्सन र यसको एक्सपान्सन के हुन्छ, फरक फरक हुन्छ, त्यही भएर 0 डिग्री सेल्सियसमा जति अहिले यो 9 9 लेभल देखायो हैन, यहाँ 9 लेभल देखायो भने 0 डिग्री सेल्सियसमा सपोज गर्दाखेरि अब रुम टेम्परेचरमा लग्यो। रुम टेम्परेचर भनेको 25 डिग्री सेल्सियसदेखि 30 डिग्री सेल्सियस जेनरली हामी मानिन्छ, 25 देखि 30 सम्मको है। रुम टेम्परेचरमा लग्यो भने अब यो त 0 डिग्री सेल्सियसमा थियो हैन, 0 डिग्री सेल्सियसमा भएपछि अब यो स्केल पनि के हुन्छ, एक्सपान्ड हुन्छ। 25 देखि 30 डिग्री सेल्सियसमा लगेपछि त स्केल पनि एक्सपान्ड हुन्छ र यो मर्करी पनि, भित्रको मर्करी पनि के हुन्छ, एक्सपान्ड हुन्छ है। अब एकै नासले, दुवै एकै नासले एक्सपान्ड भयो भने त हाम्रो रिडिङमा केही फरक आउँदैन। एकै नासले एक्सपान्ड भयो भने स्केल पनि एकै नासले, मर्करी पनि एकै नासले। तर स्केल हो ब्रास मेटलको, मर्करी हो छुट्टै मेटल हैन। भनेपछि यो दुवैको के छ त एक्सपान्सिभिटी फरक फरक छ, त्यही भएर उनीहरूको एक्सपान्सन के हुन्छ त फरक फरक हुन्छ। त्यसले गर्दाखेरि मर्करी अर्कै एक्सपान्ड हुन्छ र यो स्केल चाहिँ अर्कै एक्सपान्ड हुन्छ र त्यसले गर्दाखेरि रिडिङमा चाहिँ फरक आउन सक्छ। So as the expansion of solid and liquid is not same, यो सोलिड लिक्विड भनेको यो मर्करीलाई भनेको is not same, so some correction in brass scale and in density of mercury is required भनेछ है। For the correct pressure at any temperature, जुनसुकै टेम्परेचरमा पनि करेक्ट प्रेसर चाहियो भने है डेन्सिटी अफ मर्करी र ब्रास स्केलको करेक्सन चाहिँ हामीले गर्नुपर्छ। त्यो हामी यसमा गर्न गइरहेका छौँ। ल, यसमा मैले चित्र बनाउँदाखेरि सुरुमा चाहिँ मैले यो सी नम्बरको फिगरमा चाहिँ यो मर्करी पनि 0 डिग्री सेल्सियसको मर्करी हो र यो ब्रास स्केल पनि 0 डिग्री सेल्सियसकै ब्रास स्केल हो। र यो बी नम्बरको फिगरमा चाहिँ यो स्केल छ ब्रासको स्केल, यो ब्रासको स्केल चाहिँ 0 डिग्री सेन्टिग्रेड है, त्यही भएर यो ब्रास स्केल र यहाँको brass scale same to same छ। यसको 10, यसको 10, यसको रिडिङ के छ सेम सेम छ, 9 9, यसको 8 8 सेम छ है। यहाँ भएको स्केल र यहाँ भएको स्केल के छ एकदमै सेम टु सेम छ, किनभने दुवै 0 डिग्री सेल्सियसका हुन् है। तर यहाँ भित्र भएको मर्करी चाहिँ 0 डिग्री सेल्सियसको होइन, यो सर्टेन डिग्री सेल्सियसको हो, टिटा डिग्री सेल्सियस है। र यो ए नम्बरको फिगरमा चाहिँ यो स्केल पनि सर्टेन डिग्री सेल्सियसको हो, 0 डिग्री सेल्सियसको होइन है। र यो भित्रको मर्करी पनि के हो त सर्टेन डिग्री सेल्सियसको, सर्टेन टेम्परेचरको हो, 0 डिग्री सेल्सियसको होइन। कुरा बुझिन्छ? भनेपछि यहाँ यो ए र बीमा चाहिँ के सेम छ भन्दाखेरि यो मर्करीको लेभल सेम छ है, किनभनेदेखि टेम्परेचर सेम छ है, मर्करीको टेम्परेचर सेम छ, ठिक छ। र यो स्केल चाहिँ यो यहाँको स्केल र यहाँको स्केल फरक किन छ, यो टिटा डिग्री सेल्सियसको हो, यो चाहिँ 0 डिग्री सेन्टिग्रेडको हो। त्यही भएर चाहिँ यहाँ चाहिँ यसको 9 यहाँ यसको 9 सित मिल्यो होइन, यसको 9 यसरी सिधा गऱ्यो भने अलिकति माथि जान्छ, यसको 10 पनि यसो गऱ्यो भने सिधा लेभलमा ल्यायो भने अलिकति माथि जान्छ है। यो स्केल र यो स्केल फरक लेन्थका छन्। भनेपछि यहाँ हेरौँ त, यहाँ 0 डिग्री सेन्टिग्रेड स्केल पनि 0 डिग्री सेन्टिग्रेड र मर्करी पनि 0 डिग्री सेन्टिग्रेडमा लिँदाखेरि चाहिँ मर्करीको र स्केलको के छ लेभल 9मा छ हैन, मर्करीको लेभल 9मा छ। र बीमा चाहिँ मैले के गरेँ भन्दाखेरि यो मर्करीलाई मात्रै हिट गरेर टिटा डिग्री सेल्सियसमा लगेँ, तर स्केल चाहिँ 0 डिग्री सेल्सियसकै स्केल छ। भन्दाखेरि मर्करी के भयो, एक्सपान्ड भयो, त्यही अघि 9मा थियो, अहिले केमा पुग्यो त 9 भन्दा माथि पुग्यो, ठिक छ। र अहिले के भयो त यसपछि ए नम्बरको फिगरमा मर्करी पनि एक्सपान्ड भयो टिटा डिग्री सेल्सियसमा जाँदाखेरि हैन, र अहिले स्केल पनि के भएछ त एक्सपान्ड भयो, स्केलको पनि 9 लेभल चाहिँ अलिकति माथि गयो हैन। हो, भनेपछि यसको करेक्सन अब के गर्नु पर्यो, अब करेक्सन गर्नु पर्यो। ल, याच स्केल भनेर हामीले चाहिँ स्केलले दिएको हाइट है, स्केलले दिएको रिडिङलाई एच स्केलले डिनोट गरेछौँ। र मर्करीको ट्रु रिडिङ चाहिँ मर्करीको जुन ट्रु रिडिङ हो त्यसलाई एच ट्रुले डिनोट गर्छौँ, त्यो चाहिँ मर्करीको हाइट है, ट्रु रिडिङ अथवा मर्करीको हाइट कति छ, ठिक छ। H scale H true, एच स्केल भनेपछि कुन भयो भन्दाखेरि यहाँ स्केलले दिएको रिडिङ, मर्करीको लेभलमा स्केलले कति रिडिङ दिए, 9 पोइन्ट समथिङ दिए कि दिएन यहाँ, भनेपछि यो चाहिँ स्केलले दिएको रिडिङ हो, ठिक छ। त्यो चाहिँ एच स्केल भयो, एच स्केल भयो यो। भनेपछि अब एच ट्रु भनेको के हो त? यो मर्करीको ट्रु हाइट भनेको कति हो त? यो त स्केलले दिएको हाइट हो हैन। यसको ट्रु हाइट भनेको त स्केल चाहिँ 0 डिग्री सेल्सियसमा हुँदाखेरि स्केल चाहिँ जिरोमै राख्नु पर्यो, बल्ल यसको ट्रु हाइट आइन्छ। एक्सपान्सन भएर ट्रु हाइट चाहिँ यो चाहिँ एच ट्रु हो, यसको मर्करीको ट्रु हाइट आउँछ एच ट्रु है। स्केल नबढिकन मर्करी मात्रै बढ्दाखेरि, स्केल एक्सपान्ड नभइकन स्केललाई 0 डिग्री सेल्सियस ट्रु भन्ने बित्तिकै हामीले 0 डिग्री सेल्सियसको रिफरेन्समा हामी मान्ने हो है। भनेपछि यसको चाहिँ टिटा डिग्री सेल्सियसमा मर्करीको एक्सपान्सन कति भयो त्यो चाहिँ कसले दिन्छ त? स्केल चाहिँ ओरिजिनल स्केल, त्यो भनेको 0 डिग्री सेल्सियसमा भएको स्केलले नाप्नु पर्यो है। स्केल पनि एक्सपान्ड भयो भने त त्यसले नापेर त काम छैन। भनेपछि यसको ट्रु लेभल, ट्रु हाइट, मर्करीको ट्रु हाइट चाहिँ कसले दिने भयो? स्केलले, जुन चाहिँ 0 डिग्री सेल्सियसको स्केल हुनु पर्यो, एच ट्रु। त्यसपछि एच करेक्ट भन्ने आउँछ, करेक्सन गरेपछि है एच करेक्ट भनेपछि अब एच ट्रुले त के दियो? मर्करीको हाइट दियो है। तर यो मर्करीको जुन यो हाइटको यो लेभल छ यो मर्करीको भन्नाले 9 पोइन्ट समथिङ यहाँ दिए, त्यो त ट्रु प्रेसर त होइन हैन, त्यो चाहिँ त्यो एक्सपान्ड भएर देखाएको रिडिङ हो है, मर्करीले एक्सपान्ड भएर देखाएको रिडिङ हो, त्यो चाहिँ ट्रु रिडिङ होइन, मतलब ट्रु प्रेसर चाहिँ होइन। त्यो जुन रिडिङ देखाएको छ त्यसले रिडिङ भनेको के हो? प्रेसर देखाउने हो नि त हैन। मर्करीको हाइट जुन लेभल छ त्यसले के डिनोट गर्ने हो भन्दाखेरि प्रेसर डिनोट गर्ने हो है। त्यसले प्रेसर डिनोट गरे 9.5 है, 9.5 भन्नाले एच 9.5 हुँदाखेरि pressure equal to H density G गरेर निकाल्नुपर्छ है, 9.5 लगाएर निकाल्नुपर्छ। भनेपछि यहाँबाट एच ट्रुको भ्यालु राखेर निकालेको प्रेसर चाहिँ त्यो चाहिँ करेक्ट प्रेसर होइन। कुरा बुझिन्छ? 0 डिग्री सेल्सियसको प्रेसर निकाल्नु हाल्नु पर्यो है। हाइट चाहिँ के हाल्नु पर्यो? 0 डिग्री सेल्सियसको मर्करीको हाइट राख्नु पर्यो, बल्ल त्यो चाहिँ प्रेसर के हो त? करेक्ट प्रेसर हो त्यो चाहिँ है। भनेपछि यतिखेर जुन यो प्रेसर एक्जर्ट मतलब यो गरे है, यही प्रेसर एक्जर्ट गर्नलाई यही प्रेसर सेम अहिले यहाँ यो बाहिरको एटमोस्फेरिक प्रेसर कति छ होइन, ठ्याक्कै यही हाइट अफ लेभलले यो टिटा डिग्री सेल्सियसमा जुन यो हाइटले चाहिँ एक्जर्ट गरे प्रेसर सेम टु सेम त्यही प्रेसर एक्जर्ट गर्नलाई यदि यही मर्करीको टेम्परेचर चाहिँ 0 डिग्री सेल्सियसमा है कति हाइटले गर्छ, मर्करीको कति हाइटले चाहिँ 0 डिग्री सेल्सियसमा त्यही सेम अघि जति प्रेसर एक्जर्ट गरे यहाँनिर चाहिँ यो हाइटले चाहिँ जति प्रेसर एक्जर्ट गरे त्यही प्रेसर एक्जर्ट गर्नलाई 0 डिग्री सेल्सियसमा भएको मर्करीले कति हाइट देखाउँछ त्यो चाहिँ एच करेक्ट हो। कुरा बुझिन्छ यहाँ? एच करेक्ट भनेको के हो? अहिले हामी के छौँ, यो हाम्रो सराउन्डिङको पी एटमोस्फेरिक प्रेसर हो हैन, एटमोस्फेरिक प्रेसर। र बाहिरको सराउन्डिङको टेम्परेचर के छ? टिटा डिग्री सेन्टिग्रेड छ, रुम टेम्परेचर भनिन्छ है। र भित्रको मर्करीको टेम्परेचर पनि के हो? टिटा डिग्री सेन्टिग्रेड हो। मर्करीको टेम्परेचर पनि टिटा डिग्री सेन्टिग्रेड, बाहिर एटमोस्फेरिक प्रेसर, बाहिर एटमोस्फियरको टेम्परेचर पनि टिटा डिग्री सेन्टिग्रेड। भनेपछि एच करेक्ट कुन हुने भयो त? यो एच करेक्ट हुने भयो, H correct. H true equal to के हुने भयो हाम्रो? H true equal to H scale 1 plus alpha delta theta, linear एक्सपान्सनबाट आएको हो। र प्रेसर इक्वल टु हामीले थाहा, प्रेसर इक्वल टु के हो हाम्रो?
Pressure equal to H density rho र जी है। एच कुन लिने, एच भन्दाखेरि एच कुन लिन पर्यो भन्दाखेरि एच ट्रु लिन पर्यो, एच ट्रु लिन पर्यो। डेन्सिटी है, एच ट्रु लिँदाखेरि यो ट्रु भनेको कुन हो? टिटा डिग्री सेन्टिग्रेडको यो एच ट्रु भनेको त हाम्रो टिटा डिग्री सेन्टिग्रेडमा भएको मर्करीको हाइट हो भनेपछि टिटा डिग्री सेन्टिग्रेड भनेपछि त्यही टिटा डिग्री सेन्टिग्रेडमा यो मर्करीको डेन्सिटी कति हुन्छ त्यही नै लिनु पर्यो। डेन्सिटी पनि के लिन पर्यो त? रो टिटा लिन पर्यो है। त्यही टिटा डिग्री सेन्टिग्रेडमा मर्करीको डेन्सिटी कति हुन्छ त्यही लिनु पर्यो। यो नै के हो त? यसको एक्ज्याक्ट प्रेसर हो। यही नै के हो? Exact pressure. Pressure त एक्ज्याक्ट हो, ठिक छ, तर त्यसको हाइट ल अब यही प्रेसर एक्जर्ट गर्नको लागि सेम टु सेम यही प्रेसर एक्जर्ट गर्नको लागि मर्करीको हाइट कति हुनुपर्छ? यदि मर्करी चाहिँ 0 डिग्री सेन्टिग्रेडमा राखियो भने र मर्करी 0 डिग्री सेन्टिग्रेडमा राख्यो भने त्यसको डेन्सिटी पनि के लिन पर्यो? 0 डिग्री सेन्टिग्रेडको डेन्सिटी लिन पर्यो र एक्सेलरेसन ड्यु टु ग्राभिटी। र यो 0 डिग्री सेन्टिग्रेडको मर्करीलाई के हाइटलाई के भनिन्छ हामी? एच करेक्ट हैन। यो 0 डिग्री सेन्टिग्रेडको एच 0 भनेको H correct rho 0 G भयो है। र यो प्रेसर र यो प्रेसर चाहिँ के हो त? हामीले सेम भने भनेपछि H correct rho 0 G equal to H true rho theta, rho theta यो रो टिटा अनि जी, यो जी र जी क्यान्सल भयो, के आयो त? H correct equal to H correct rho 0 degree सेन्टिग्रेडको equal to के आयो? एच ट्रु रो टिटा आयो। ल यो दुईटा रिलेसन हाम्रो आइसकेछ, यो यत्तिकै लेखिराखौँ। अब let gamma be the volume expansion of mercury, expansivity है, कोफिसिएन्ट अफ भोल्युम एक्सपान्सन। मर्करीको क्युबिकल एक्सपान्सिटी भनेको गामाले रिप्रेजेन्ट गरे हम। भनेपछि यसको density rho theta equal to rho 0 by 1 plus gamma delta theta लेख्न पाइन्छ कि पाइन्न? यो पाइन्छ है यो, किनभने यो हामीले डेन्सिटीवालामा अलरेडी गरिसक्यौँ, यो डेन्सिटीवालाको रिलेसन हो यो। भनेपछि यहाँबाट के आयो? रो टिटा र रो जिरोको रिलेसन आयो हाम्रो, यहाँबाट आयो। अब यसलाई लगेर राखिदिने त्यहाँ, रो टिटाको ठाउँमा के राखिदिने? रो जिरो कहाँ राख्ने भन्दाखेरि यो रिलेसनमा गएर राख्ने। Rho 0 1 plus gamma delta theta भयो होइन, एच ट्रु भयो equal to rho 0 H COR. ठिक छ यहाँसम्म, ठिक छ। और एच ट्रु इक्वल टु के आयो त हाम्रो? H correct rho zero rho zero त क्यान्सल आउट भयो, H true equal to H correct 1 plus gamma delta theta. यो के आयो त? एच ट्रुको रिलेसन आयो। ठिक छ। अब हाम्रो एच ट्रुको रिलेसन यहाँ अलरेडी हामीले लेखिसक्यौँ स्केलवालासित, भनेपछि एच ट्रुको ठाउँमा हामीले के राखिदिउँ? एच स्केल राखिदिउँ। अब यहाँबाट फेरि H scale 1 plus alpha delta theta equal to H ट्रुको ठाउँमा यो राखिदिएको है, यहाँबाट राखिदिएको है, H correct 1 plus gamma delta theta भयो। ठिक छ यहाँसम्म, ठिक छ। अब एच करेक्ट इक्वल टु लेख्न पाइयो यसरी, एच करेक्ट इक्वल टु अरू उता लगिदिउँ, एच स्केल आयो 1 plus alpha delta theta by 1 plus gamma delta theta है, यो रिलेसन आयो। ठिक छ। भनेपछि अब हामीले चाहिँ कुनै पनि टेम्परेचरमा है, जुनसुकै टेम्परेचरमा हामीले हाइट निकाल्यो है, प्रेसरको यो लेभल निकाल्यो हाइट, हामीले त अब है एटमोस्फेरिक प्रेसर पत्ता लगाउन गयो भने हाम्रो रुम टेम्परेचर कति छ? 25 देखि 30 डिग्री सेन्टिग्रेड छ, 25 देखि 30 डिग्री सेन्टिग्रेड छ हैन।
र 25 देखि 30 डिग्री सेन्टिग्रेड भएपछि त हाम्रो मर्करीको लेभल के हुन्छ त? त्यसले दिएको लेभलको रिडिङ के हुन्न, करेक्ट हुँदैन। हामीलाई के चाहियो त? मर्करीको लेभल एच भनेको के चाहियो? 0 डिग्री सेन्टिग्रेडमा चाहियो। मर्करी चाहिँ 0 डिग्री सेन्टिग्रेडमा हुँदाखेरि त्यसले जति हाइट देखाउँछ त्यो हाइट हामीलाई चाहियो। तर त्यो पोसिबल छ यहाँ? छैन, किनभने रुममा लगेर उसको प्रेसर नाप्दाखेरि त रुमको टेम्परेचर जे हुन्छ भित्र मर्करीको टेम्परेचर त्यही हुन्छ हैन। यो 0 डिग्री सेन्टिग्रेडमा यसलाई मेन्टेन गर्नु त सकिँदैन। त्यही भएर चाहिँ हामीले अहिले यतिखेर चाहिँ टिटा डिग्री सेन्टिग्रेडकै हामीले चाहिँ यो मर्करीको जति छ लेभल त्यति नै रिडिङ गर्छौँ है। र स्केल पनि एक्सपान्ड भएको हुन्छ हैन। भनेपछि हाम्रो रिडिङ के भएको आउँछ त? एच स्केल आउँछ है। यो दुईटा अहिले यो दुईटा त नहेरौँ, किनभने हामीले एक्सपेरिमेन्ट गर्दाखेरि चाहिँ कुन कुन हुन्छ त? हाम्रो स्केल पनि टिटा डिग्री सेन्टिग्रेड हुन्छ रुम टेम्परेचरमा मतलब रुममा लगेर प्रेसर नाप्दाखेरि हैन, रुममा लगेर प्रेसर नाप्दाखेरि रुमको टेम्परेचर जति छ त्यति नै के हुन्छ त यो यसको टेम्परेचर हुन्छ, स्केलको टेम्परेचर हुन्छ र मर्करीको पनि त्यति नै टेम्परेचर हुन्छ। भनेपछि हाम्रो रिडिङ आउने के हो त? एच स्केल आउने हो। हाम्रो रिडिङ आउने के हो त? एच स्केलवाला चाहिँ हाम्रो रिडिङ आउने हो है। अब एच स्केल आउँछ भनेपछि हाम्रो अल्फा थाहा छ, गामा थाहा छ, डेल्टा टिटा चाहिँ हामीलाई यो डेल्टा टिटा भनेको कति हो भन्दाखेरि 0 डिग्री सेन्टिग्रेडको रिफरेन्समा हामीले यो गरेको है। डेल्टा टिटा भनेको यो टिटा डिग्री सेन्टिग्रेडमा छ भने हामीले त के को उसमा लिएको 0 र टिटा भनेपछि टिटा माइनस 0 हो। डेल्टा टिटा भनेको के हो त? टिटा माइनस 0 है। किनभने जहाँ यो डेल्टा टिटा आयो, कहाँ आएको थियो यो डेल्टा टिटा? यहाँ आएको थियो होइन। भनेपछि रो जिरो, रो जिरो भनेको त 0 डिग्री सेल्सियस टिटा भयो होइन। भनेपछि डेल्टा टिटा भनेको के भयो त? टिटा भयो माइनस 0 भयो है। किनभने हामीले रो जिरो एट 0 डिग्री सेन्टिग्रेडको रो युज गरेछ। त्यस्तै अर्को यहाँपट्टि छ, कहाँपट्टि छ? अल्फा डेल्टा टिटामा छ यहाँ है। अल्फा डेल्टा टिटामा चाहिँ यो डेल्टा टिटा चाहिँ के के हुन्छ त? यो कति हो? एच ट्रु भनेको के हो त? स्केल चाहिँ कति हुनु पर्यो? 0 डिग्री सेन्टिग्रेडमा हुन पर्यो एच ट्रुको लागि। एच स्केलको लागि के हुन पर्यो? स्केल चाहिँ टिटा डिग्री सेन्टिग्रेड। भनेपछि डिफरेन्स के भयो त? 0 र टिटाको डिफरेन्स भयो। डेल्टा टिटा भनेको टिटा माइनस 0 भनेपछि यहाँ डेल्टा टिटा भन्नु र सिधै टिटा भन्नु एउटै हो है, किनभने delta theta is equal to theta minus 0 हो। त्यही भएर डेल्टा टिटा भन्नु र टिटा भन्नु एउटै हो। कुरो ठिक छ? ल भनेपछि एक्सपेरिमेन्ट गर्दाखेरि यो दुईटा फिगर त मैले एक्स्ट्रा गराएको हो है। एक्सपेरिमेन्ट गर्दाखेरि खालि यो फिगर है, टिटा डिग्री सेन्टिग्रेड र स्केल पनि के हुनु पर्यो? टिटा डिग्री सेन्टिग्रेड, रुमको टेम्परेचर। त्यो गरेपछि हाम्रो रिडिङ आउँछ के? एच स्केल रिडिङ आउँछ। र करेक्ट रिडिङ कसरी पत्ता लगाउने? H correct equal to H scale 1 plus alpha delta theta divide by 1 plus gamma delta theta गरेर हामीले करेक्ट हाइट अफ पत्ता लगाउन सक्छौँ है। यो करेक्ट हाइट भनेको के हो त? मर्करीले चाहिँ 0 डिग्री सेल्सियसमा भएको मर्करीले है दिएको रिडिङ हो, त्यसलाई भन्छ प्रेसर भन्छ क्या। ल अघिकोमा हामी चाहिँ यो फर्मुला यसरी हामीले यहाँसम्म ल्यायौँ होइन। अब यो तल भएको डिनोमिनेटरमा भएको 1 प्लस गामा डेल्टा टिटालाई पावरमा -1 गरेर माथि न्युमिरेटरमा लेख्न मिल्छ होइन। अब यो पावर -1 आएपछि यसलाई बाइनोमियल एक्सपान्सनबाट चाहिँ एक्सपान्ड गऱ्यो भने चाहिँ त्यो बाइनोमियल एक्सपान्सन यो चाहिँ म्याथमेटिक्समा 12 क्लासमा पढ्छ है। अब यहाँ गरेर देखाइदिन्छु, त्यही पनि म हल्का भनिदिन्छु यसको बारेमा। ल पावरमा के छ? -1 छ होइन। भनेपछि 1 प्लस समथिङ छ होइन। 1 प्लस यो समथिङलाई एक्स मानौँ है, यहाँ भएको समथिङलाई 1 प्लस एक्सको पावर -1 भनेको 1 बाई 1 प्लस एक्स भनेको 1लाई के गर्ने हो? 1 प्लस एक्सलाई डिभाइड गर्ने हो, हो कि होइन? 1लाई के गर्ने हो? 1 प्लस एक्सले डिभाइड गर्ने। अब डिभाइड गर्दाखेरि के हुन्छ? ल मल्टिप्लाई गरौँ त, यहाँ के मल्टिप्लाई गऱ्यो भने हुन्छ भन्दाखेरि 1 मल्टिप्लाई गऱ्यो भने के हुन्छ? 1 प्लस एक्स हुन्छ। सब्ट्र्याक्ट गऱ्यो भने के आउँछ यहाँ? माइनस एक्स आउँछ, ठिक छ।
अब के मल्टिप्लाई गर्नु पर्यो यहाँ भन्दाखेरि प्लस एक्सले मल्टिप्लाई गर्नु पर्यो है। एक्सले मल्टिप्लाई गर्ने बित्तिकै के भयो यहाँ? एक्स इन्टु वान एक्स भयो, plus x into x x square भयो। भयो कि भएन? यो एक्स इन्टु वान एक्स भयो, x into x x square भयो, ठिक छ यसरी। र यो एक्स र एक्स क्यान्सल भयो, माइनस एक्सले मल्टिप्लाई गर्नुपर्छ है। यहाँ सेपरेट गर्दै जाने यो, किनभने माइनस एक्सले मल्टिप्लाई गर्ने हो, त्यही भएर यहाँ के आउँछ? माइनस एक्स आउँछ। अब साइन चेन्ज गर्ने हो यसरी, यो पनि के आउँछ? माइनस एक्स स्क्वायर आउँछ। साइन चेन्ज गर्ने प्लस एक्स स्क्वायर हुन्छ है। भनेपछि अब माइनस एक्स माथि तल चाहिँ प्लस एक्स क्यान्सल आउट भयो, के भयो? बच्यो प्लस एक्स स्क्वायर बच्यो, ठिक छ। अब फेरि यहाँ प्लस एक्स स्क्वायरले चाहिँ मल्टिप्लाई गर्ने, x square into one x square भयो प्लस एक्स स्क्वायर, र एक्स स्क्वायर इन्टु एक्स भनेको एक्स क्युब भयो, प्लस एक्स क्युब भयो। फेरि साइन चेन्ज भयो, यसरी एक्स स्क्वायर एक्स स्क्वायर पनि क्यान्सल आउट भयो, माइनस एक्स क्युब भयो। यसरी चाहिँ माइनस एक्स क्युबले फेरि मल्टिप्लाई गर्नु पर्यो। यसरी मल्टिप्लाई गर्दै गर्दै गयो भने एकदमै तलसम्म गर्दै गयो भने के आउँछ? ऱ्यान्डमली माइनस एक्सको पावर थ्री प्लस एक्सको पावर फोर माइनस माइनस एक्सको पावर फाइभ यसरी चाहिँ जान्छ है। र यो सिरिजलाई भन्छ बाइनोमियल एक्सपान्सन। यो भनेको के हो त? रिजल्ट हो कसको? यसको रिजल्ट हो है। 1 by 1 by x is equal to के हुन्छ भन्दाखेरि जे कोसेन्टमा हुन्छ त्यही हुन्छ हैन। भनेपछि जस्तै 10 डिभाइड बाई 5 गऱ्यो भने के आउँछ कोसेन्टमा? कोसेन्टमा आउँछ 2, त्यही भएर 2 हुन्छ हैन। हामीले कोसेन्टको हुन्छ, रिमाइन्डर त थाहा छैन, अब कति कति तलसम्म जान्छ थाहा छैन, इन्फिनिटीसम्म जान्छ त्यो है। भनेपछि जे कोसेन्टमा आउँछ त्यही हो हाम्रो। यो 10 बाई 5 भनेको 2 भनेको यहाँ 10 यता 5 यता 2, जे कोसेन्टमा हुन्छ त्यही एन्सर हुन्छ हैन। भनेपछि के भयो त? 1 minus x plus x square minus x cube plus एक्सको power 4 यसरी कतिसम्म जान्छ? इन्फिनिटीसम्म जान्छ। यसलाई भन्छ बाइनोमियल एक्सपान्सन। एक्सपान्ड भयो क्या यो है। अब यसलाई के लेख्न पाइयो त? 1 प्लस एक्सको पावर माइनस 1 भनेको यो भयो, यो भनेको यो आयो। भनेपछि यसलाई पनि लेख्न पाइयो। अब पाइयो। अब म लेख्छु। भनेपछि एच करेक्ट सिओआर करेक्ट हो, त्यो भनेको 0 डिग्री सेल्सियसको इक्वल टु कति आयो? H scale 1 plus alpha delta theta र यो 1 plus gamma delta theta power minus 1 भनेको के भयो त? 1 minus gamma delta theta plus gamma delta टिटाको whole square, gamma square delta theta whole square है, delta theta square minus gamma cube delta theta cube plus गामाको power 4 delta टिटाको power 4 यसरी एक्सपान्ड हुँदै जान्छ, डर गर्दै जान्छ है। कतिसम्म जान्छ? इन्फिनिटीसम्मै जान्छ। अब कतिसम्म जान्छ जान्छ त्यो, ठिक छ। एक्सपान्सन बाइनोमियल एक्सपान्सनबाट लेखेको हो, भर्खरै यहाँ डिराइभ गरेर देखाएँ मैले 1 माइनस एक्स 1 प्लस एक्सको पावर माइनस 1 भनेर देखाएँ कि देखाएन? त्यही हो। यहाँ 1 प्लस एक्स भनेको यो अहिले यो गामा डेल्टा टिटा छ क्या। ल गामाको भ्यालु के हुन्छ भन्दाखेरि 5 पोइन्ट, अब थाहा छैन हामीलाई है, तर मैले यो स्क्वायरभन्दा बढी पावरको हामीले नेग्लेक्ट गर्न मिल्छ भनेर हामीले अलरेडी गरिसकेको छ त्यो है। लिनियर एक्सपान्सिभिटी हेर्ने त्यसमा अलरेडी हामी गरिसकेको छ लिनियर एक्सपान्सनमा, क्युबिकल एक्सपान्सन लिनियर एक्सपान्सनतिर अलरेडी गरिसकेको छ है। गामाको भ्यालु पनि के हुन्छ त? Into something into 10 to the power -5 -6 यस्तै रेन्जमा हुन्छ है। गामाको भ्यालु पनि यस्तो 10 to the power -5 10 to the power -6। अब यसको स्क्वायर गऱ्यो भने के हुन्छ? झनै थोरै हुन्छ र यसमा स्क्वायर गरिसके पछाडि कति हुन्छ? 10 to the power -10 को रेन्जमा जान्छ है। भनेपछि अब डेल्टा टिटा चाहे जतिसुकै होस्, डेल्टा टिटा भनेको है। अहिले त के छ यहाँ 0देखि रुम टेम्परेचर 25 डिग्री सेन्टिग्रेड त होला नि, 30 डिग्री सेन्टिग्रेड त होला नि हैन। भनेपछि डेल्टा टिटाको कति आउँछ भ्यालु भन्दाखेरि 25 माइनस 0 अथवा 30 माइनस 0, धेरै बढी भयो 35, रुम टेम्परेचर कति हुन्छ? 40 हुन्छ हैन। भने जतिसुकै भए पनि र त्यसलाई जतिसुकै अब 40 भयो भने 40 स्क्वायर गर्दै पनि यतासित मल्टिप्लाई गर्दाखेरि यससित मल्टिप्लाई गर्दाखेरि के आउँछ? 0.0000 गरेर आउँछ त्यसको भ्यालु है।
र यो भ्यालुलाई यहाँ जोड्नु अथवा घटाउनु केही मतलब हुँदैन। 0.000 अब कति आयो कति होइन, त्यसलाई जोड्यो अथवा घटायो केही फरक पर्दैन। त्यस्तै गामा क्युब गऱ्यो भने पनि झन् सानो हुन्छ त्यो त 10 टु the power -15 त्यतातिर जान्छ है। अब यो गामाको भ्यालु मैले एक्ज्याक्ट लेखेको होइन, जस्ट एप्रोक्सिमेट उ गरेर यति रेन्जमा हुन्छ भनेर भनेको हो। त्यही भएर हामीले यसलाई के गर्न मिल्छ, नेग्लेक्ट गर्न मिल्छ। यो नेग्लेक्ट गर्न मिल्ने कुरा चाहिँ मैले लिनियर एक्सपान्सन त्यतातिरको भिडियोमा पनि मैले यो गरिसकेको छु। भनेपछि यिनीहरूलाई के गर्न पाइयो, हायर पावर टर्मलाई सबैले नेग्लेक्ट गर्न पाइयो है। जोड्नु अथवा घटाउनु तिनीहरूको कुनै ऊ छैन क्या। भनेपछि सबै के भयो त क्यान्सल आउट भयो। हामी यति मात्रै लिन्छौँ। अब यता सबै के भयो त जिरो भयो, क्यान्सल आउट भएका होइनन्, हामीले नेग्लेक्ट गरेर जिरो मानिदिएको सबैलाई, जिरोको रेन्जमा भएको भएर। भनेपछि एच करेक्ट इक्वल टु के आयो, H scale 1 plus alpha delta theta 1 minus gamma delta theta आयो, आएन आयो है। अब यसलाई मल्टिप्लाई गरौँ, एच स्केल यो दुइटालाई मल्टिप्लाई गऱ्यो भने, के आउँछ भन्दाखेरि 1 plus alpha delta theta minus gamma delta theta minus alpha gamma delta theta square है, यो हुन्छ। अल्फाको भ्यालु पनि 10 टु the power -5 को रेन्जमा, गामाको भ्यालु पनि 10 टु the power -6 7 को यस्तै रेन्जमा हुन्छ। दुवै मल्टिप्लाई गरेपछि अल्फा स्क्वायर लेखे जस्तै यो है। गामा हुन त यो अल्फा भनेको छुट्टैको हो, गामा भनेको मर्करीको हो, त्यही भएर गामालाई मैले 3 अल्फा लेखेको होइन है। गामा नत्र गामाको भ्यालु सिधै 3 अल्फा लेखिदिए भए हुन्थ्यो होइन। यो अल्फा मैले के को लिएको भन्दाखेरि उसको लिएको हो, ब्रासको स्केलको हो है, लिनियर एक्सपान्सिभिटी। यो गामा के को लिएको, मर्करीको हो, मर्करीको क्युबिकल एक्सपान्सिभिटी हो, छुट्टा छुट्टै हो नै। त्यही पनि यो अल्फा र गामा मल्टिप्लाई गरिसके पछाडि आफै मल्टिप्लाई गरेर हेर्ने, अल्फाको भ्यालु कति छ त्यो लिने, गामाको भ्यालु कति छ त्यो लिने, दुइटैलाई मल्टिप्लाई गर्ने, अनि त्यसपछि भ्यालु हेर्ने, डेल्टा टिटा पनि लिने, डेल्टा टिटा म्याक्सिमम 40 राखिदिने, 45 राखिदिने, 50 100 जति राख्दै पनि हुन्छ है। राख्दाखेरि त्यसलाई स्क्वायर गरेर पनि हेर्ने, यो भ्यालु के आउँछ 0 पोइन्ट समथिङ समथिङ आउँछ, आफै गरेर हेर्ने हो है। यसलाई नेग्लेक्ट गर्न मिल्छ, alpha square gamma square neglect गरे जस्तै यसलाई पनि अल्फा इन्टु गामालाई नेग्लेक्ट गर्न मिल्छ, यसलाई नेग्लेक्ट गरेको हो। इक्वल टु एच स्केल हाम्रो के भयो त 1 plus alpha delta theta minus gamma delta theta भयो। इक्वल टु के आयो, equal to H scale 1 plus delta theta common लिएपछि अल्फा माइनस गामा भयो, डेल्टा टिटा आयो है। यसरी हाम्रो एच करेक्ट निकाल्ने, ठिक छ। यो थियो करेक्सन अफ ब्यारोमिटर है। अब यो एच करेक्ट किन निकाल्न जरुरी छ भन्दाखेरि प्रेसर निकाल्दाखेरि प्रेसरमा जुन हामीले एच रो जी लगाउँछौँ है, यदि मैले एच स्केल लगाएँ भने एच स्केल लगाउन पाउँदिनँ मैले है। यदि मैले एच ट्रु लगाएँ भने मैले चाहिँ रो टिटा लगाउनु पर्छ। Pressure equal to H true rho theta G लगाउनु पर्छ प्रेसर निकाल्दाखेरि है। तर एच ट्रुको भ्यालु मैले कसरी डिटरमाइन गरौँ त, मेरो त स्केल पनि बढिसकेको हुन्छ, एक्सपान्ड भइसकेको हुन्छ, मैले एच ट्रुको भ्यालु कसरी निकाल्नु त, त्यहाँ टेन्सन भयो नि त होइन। एच ट्रुको भ्यालु त निकाल्ने रिलेसन छ होइन, तर अब त्यसरी निकाले पनि भयो। एच ट्रु equal to H scale 1 plus alpha delta theta, त्यो रिलेसनबाट निकाले पनि भयो होइन। तर अब डाइरेक्ट आइरहेछ त अनि किन निकाल्ने भनेपछि यो फर्मुला लगाएर प्रेसर निकाले पनि भयो है। तर मलाई डेन्सिटी के को चाहियो त टिटा डिग्री सेल्सियसमा, त्यो रुम टेम्परेचरमा त्यो मर्करीको डेन्सिटी कति हुन्छ भनेर त्यो चाहियो है। तर अब सबैको डेन्सिटी अब सबै टेम्परेचरमा थाहा हुन्छ र थाहा हुँदैन है। हामीलाई के हुन्छ त एउटा स्ट्यान्डर्ड चाहिन्छ, स्ट्यान्डर्ड टेम्परेचर प्रेसरमा चाहिन्छ क्या। भनेपछि हामीले चाहिँ 0 डिग्री सेन्टिग्रेडमा मर्करीको डेन्सिटी थाहा छ मलाई भनेपछि मैले चाहिँ सबै के लाग्नु पर्यो त 0 डिग्री सेन्टिग्रेडमा लाग्नु पर्यो है। भनेपछि मैले यहाँ डेन्सिटी 0 डिग्री सेन्टिग्रेडको डेन्सिटी युज गरेँ भने मैले हाइट के को युज गर्नुपर्छ भन्दाखेरि 0 डिग्री सेन्टिग्रेडको हाइट अफ मर्करी युज गर्नुपर्छ है। त्यो 0 डिग्री सेन्टिग्रेडको हाइट अफ मर्करी भनेको के हो त? एच करेक्ट हो, एच करेक्ट हो है। भनेपछि प्रेसर इक्वल टु मैले एच करेक्ट जुन एच कर आछ हो यो भ्यालु यहाँ एच राख्ने, त्यसपछि डेन्सिटीको भ्यालु राख्ने 0 डिग्री सेन्टिग्रेडको, त्यसपछि acceleration due to gravity 9.8 राख्ने, मलाई के आउँछ त? प्रेसर आउँछ। यसरी प्रेसर डिटरमाइन गर्न सकिन्छ। भनेपछि प्रेसर कसरी निकाल्न सकियो त? P equal to H correct density of mercury at 0 degree centigrade G। H correct भनेको H scale 1 plus alpha minus gamma delta theta density of mercury at 0 degree centigrade G। यी प्रेसर भनेको के आयो त? यो आयो। भनेपछि हामीले चाहिँ ब्यारोमिटरलाई लगेर सिधै रुम टेम्परेचरमा गएर लगेर सिधै यसरी नापेर अनि त्यसपछि जति लेभल आयो मर्करीको रिडिङ जति आयो ठ्याक्क त्यही एचको भ्यालु ठ्याक्क त्यही राखेर P equal to HDG लगाएपछि हाम्रो प्रेसर आउँछ त? आउँदैन है। हामीले के गर्नु पर्यो त? फर्मुला यो फर्मुला लाउनु पर्यो है, किनभने त्यहाँ आएको एचको रिडिङ भनेको त्यहाँ मर्करीले देखाएको हाइटको जुन एच छ त्यो एच भनेको यो हो। त्यही भएर हामीले एच यो पनि यति करेक्सन गर्नु पर्यो, त्यो फर्मुलामा यति इन्क्लुड गर्नु पर्यो क्या। बुझियो? अब करेक्सन अफ ब्यारोमिटर हो। प्रेसर इक्वल टु सिधै ब्यारोमिटर लिएर लग्यो, त्यहाँ जति आयो एचको भ्यालु अनि सिधै P equal to HDG हालेर हुँदैन है। अब यो जुनसुकै टेम्परेचरमा यो फर्मुला लगाएपछि हुन्छ क्या, त्यो जरुरी छैन, तर टेम्परेचर थाहा हुनु पर्यो है। टेम्परेचर थाहा हुनु पर्यो, त्यही अनुसारको डेल्टा टिटा भ्यालु राख्नु पर्यो। डेल्टा टिटा भनेको टिटा हो फेरि, किनभने हामीले टिटा माइनस 0 हो, त्यही भएर डेल्टा टिटा भनेको टिटा हो है, टिटा माइनस 0। भनेपछि प्रेसरको नयाँ फर्मुला आयो। नयाँ फर्मुला त होइन, एचडिजी नै हो, तर करेक्टेड करेक्सन भयो क्या, यो ब्यारोमिटरको करेक्सन भयो यो। ल, यो भिडियोमा यति नै। अब अर्को भिडियोमा हुन्छ हाम्रो anomalous expansion of water and its significance in nature भन्ने हुन्छ। त्यसैमा होप्स एक्सपेरिमेन्ट भन्ने छ, त्यो पनि हामी त्यसै भिडियोमा गर्छौँ।